हाम्रो अहिले सभ्यताको मानकको बिन्दुको रूपमा अशोकको कालखण्डलाई हेर्ने गर्छौँ। म त्यसमै फर्किन चाहन्छु, आजको विषय पनि त्यही हो। सम्राट अशोकको समय ईसापूर्वक 273देखि 232सम्म भनेर हामीले पढ्दै आइरहेका छौँ। तपाईँले के भन्दै हुनुहुन्छ भने सम्राट अशोकको समय 800देखि 1000 ईसापूर्वक भनेर दाबी गरिरहनु भएको छ,
होइन, मैले त झन्डै 1500-1600 ईसापूर्व भन्नु।
त्यो भनेर दाबी गरिरहनु भएको छ। खास यसमा तपाईँका आधार के के हुन्? 1 2 3 गरेर भन्दा।
पहिलो कुरो जसलाई हामीले अशोक भनिरहेका छौँ, तपाईँले भनेको कालखण्डमा, त्यसमा अशोक भन्ने दुईटा माइनर एडिक्समा मात्रै उल्लेख भएको अघि मैले भनिसकेँ। अरू सबै ठाउँमा देवनाम प्रिय प्रियदर्शी भनेर पाली प्राकृत भाषामा, संस्कृत भाषामा देवनाम प्रिय प्रियदर्शी, उनका जति 7-8 ठाउँ भएका अन्तिममा रहेको भनेको चाहिँ मानसेरा पाकिस्तान होइन, सहबाजगढी पाकिस्तान, अनिदेखि लिएर गान्धार अफगानिस्तानसम्म रहेका स्टोन एडिक्स अथवा शिलालेखहरू छन्। अनि गुजरातको गिरनारमा छन्, उडिसाको धौलीमा छ शिलालेख, अनि मस्की कल्सी मस्की कल्सी भनेको चाहिँ उत्तराखण्ड, मस्की भनेको चाहिँ कर्नाटकातिर छन्, अनि एर्रागुडी आन्ध्र प्रदेशतिर छन्। ती सबै ठाउँमा 14वटा शिलालेख छन्, जसमा ती 14वटा शिलालेखमा 3टा भाषा र 3टा चाहिँ अथवा स्क्रिप्ट प्रयोग गरे, लिपि प्रयोग गरिन्छ। त्यो भिन्न भिन्न ठाउँमा भिन्न भिन्न लिपि प्रयोग गरेको छ, भाषा पनि फरक छ।
लिपि छन्, भाषा पनि फरक छ।
हेर्नुहोस्, एउटा तपाईँ पाकिस्तान र उता अफगानिस्तानतिर खरोस्ती, ब्राह्मी र ग्रिक लिपिहरू प्रयोग गरिया छ। अब यतातिर आएपछि चाहिँ ब्राह्मी अरू यो बिचमा भनौँ न, यो सिन्धु र सरस्वती नदीको छेउछाउतिर ब्राह्मी र खरोस्ती प्रयोग गरिया छ र प्राकृत र संस्कृत भाषा, र यतातिर प्राकृत र संस्कृत भाषा ब्राह्मी लिपिको प्रयोग गरिएको छ पूर्वतिर सबै ठाउँमा। त्यो सबै हेर्दाखेरि जहाँ पनि अब हेर्नुहोस् बेहोरा एउटै छ, 14वटा स्टोन एडिक्स छन्। 14वटा स्टोन एडिक्सको त धौलीमा लेखेको स्टोन एडिक्स होस्, गिरनारमा गुजरातमा लेखेको स्टोन एडिक्स होस्, अथवा मस्कीमा होस्, कल्सीमा लेखेको स्टोन एडिक्स होस्, त्यसमा 14वटामा 13 नम्बर स्टोन एडिक्स अथवामा चाहिँ खास गरिकन कलिङ्ग युद्धको विषय लेखिन्छ। त्यो एउटै छ सबै ठाउँमा। हेर्नुहोस्,
अब
र त्यो र अनि 7वटा फेरि यो चाहिँ जुन पिलर एडिक्स छ त्यो 7वटा छ। त्यो प्रयागराजको होस् कि दिल्लीको होस् कि मेरठको होस् कि होइन, ती चाहिँ पिलर एडिक्स 7वटा छन्। 7वटामा 1 2 3 4 गर्दाखेरि 7वटामा एकै किसिमको त्यहाँ पनि बेहोरा छ। हेर्नुहोस्, अब त्यो बेहोरा भनेको अब जस्तो कतिमा चाहिँ त्यो तात्कालीन रूपमा जस्तो कस्ता कस्ता मान्छेहरू छन्, जस्तो चाहिँ के भनिन्छ भने एउटा स्टोन एडिक्समा 7वटा प्रकारका मानिसहरू मानिया छ राज्य सञ्चालन गर्ने बाहेक: भिक्षु, जाति, दास, ब्राह्मण, श्रवण, आजीविक, अग्रन्थक भनेर लेखेको छ। अनि त्यो के लेख्छ भने त्यो ब्राह्मण र श्रमण भने चाहिँ एवनमा चाहिँ छैन, बाँकी संसारभरि छन् भनेर भनेको छ। अनि तिनीहरूको रक्षा गर्नुपर्छ, यिनीहरूलाई दान दिनुपर्छ, यिनीहरूलाई सम्मान गर्नुपर्छ भनेर पनि लेखेको छ। हेर्नुहोस् त्यहाँ। अनि त्यहाँ चाहिँ के लेखेको छ भने इहलोक र परलोक भनेको छ। अब अहिले चाहिँ धेरै बुद्धिज्महरूलाई चाहिँ मलाई गजब लाग्छ कि त्यसैलाई अशोककै स्क्रिप्ट मान्ने हो भने पनि मैले अब कालिनी डाँड त अलग अलग माने मैले, जसको स्क्रिप्ट होला। एक त अशोक भने पनि कमन नाम हो, देवनाम प्रियदर्शी भने पनि कमन नाम हो। यी काहीँ इडिक्समा पनि मैले अघि पनि भने यति जुन मेजर एडिक्स छन् नि, यहाँ काहीँ भने अशोक भन्ने नाम पनि छैन, एक त्यहाँ मौर्य भन्ने शब्द पनि छैन, चन्द्रगुप्त पनि काहीँ आउँदैन। हेर्नुहोस्, यो गजबको पक्ष छ कि।
त्यसो भए अशोक भन्ने भारतका कुनै राजा ईसापूर्वक तेस्रो शताब्दीको एलेक्जेन्डरको समकालीन हुन्, तर चन्द्रगुप्त मौर्यको नाति अशोक चाहिँ होइनन् भन्ने तपाईँको बुझाइ हो?
अनि ती चाहिँ मौर्य, तर ती होइनन् भने हो त त्यो मेरो मात्र होइन, धेरै त्यो कुराहरू चाहिँ अब पश्चिमको एकाडेमीमा पनि प्रशस्त आइसकेको छ, अब चर्चा सुरु भएको छ।
अब भारतमा पनि एकदमै यसको पुनर्लेखन सुरु भइसकेको छ। अब हामीहरूले पनि चर्चा गर्दिन चाहिँ मतलब इतिहासका मान्छेहरूले यो चर्चा गर्न सुरु गरे भने एकदमै उत्तम हुन्छ। तर हामी त कोलोनियल माइन्डसेट र मार्क्सिस्ट माइन्डसेटबाट बाहिर आउन त कोसिस गर्नु पऱ्यो नि पहिले। हामीहरू कोसिसै गर्न सक्दैनौँ। यसले गर्दा हाम्रो इतिहासलाई कान्छो बनाएकोमा हामी नै गौरवान्वित छौँ। अब गर्ने के? अब मेरो मेरो अब अहिले जुन मैले अध्ययन गरिरहेको छु त्यसका आधारमा यही हो, हेर्नुहोस् है।
अब म किन भन्नेमा आउँछु ल अलिकति।
ल हजुर,
जस्तो ईसापूर्व तेस्रो शताब्दीको अशोक, उनलाई चाहिँ कतै देवनाम प्रिय भनेर पद दिइएको पाइन्छ, तर प्रमाण भने भेटिँदैन, जबकि ती सबै अभिलेख शिलालेखहरू देवनाम प्रिय, प्रियदर्शी शब्द उल्लेख गरिएको छ, साथै अशोकको नाम समेत उल्लेख भएको छैन, किन होला त?
पिय त्यसलाई अशोक किन भनियो भन्ने चाहिँ किन होला भनौँ न त। लेख्नेले त त्यतिखेर लेख्यो होइन। त्यसैलाई ग्रिक हिस्ट्रीमा चाहिँ के लेख्यो भने पियदशी भने यता प्राकृतको कुरा गरौँ, प्रियदर्शी संस्कृतमा, पियदशी प्राकृतमा। त्यो पियदशीलाई PIODASES भनेर लेखियो
प्रियदर्शी।
पियदशीलाई होइन। अनि त्यो पियदशी भनेको त्यो अशोकै हो भनेर हामीहरूले मानिदियौँ। विलियम जोन्सले भनिदिए, हामीहरूले हाम्रा सबै इतिहासकारहरूले मानिदिए। त्यस पछाडि त्यसैमा आधारित, त्यही दुईटा शब्दमा आधारित टोटल यहाँको इडिक्ट्सहरूलाई त्यसरी नै व्याख्या गरियो।
त्यसो विलियम्सले लेखेको त्यो इतिहासकै कारणले गर्दा आजको यो विवाद सृजना भएको हो।
आजको विवाद हामीहरूले चाहिँ उनले त्यसरी त्यो एजम्सनमा लेखिदिए होइन। म्याक्समुलरले जसरी एजम्सन गर्थे त्यसरी त्यही एजम्सनमा लेखिदिए। त्यसैलाई हामीहरूले आधार मान्यौँ, त्यसैलाई हामीहरूले प्रमाण मान्यौँ। हामीले आफैले चाहिँ मतलब त्यो प्रयत्न गरेको छ केहीले भारतको इतिहासमा होइन। र अहिले चाहिँ पुरा यसलाई रिडिसाइफर गर्नलाई चाहिँ अब भारतमा त धेरै प्रयत्न भइसक्यो, श्रीलङ्कामा भइसक्यो होइन। यो कुराहरू पाकिस्तानले पनि गरिराखेको छ। त अब हामीहरूले पनि यो यत्न अगाडि बढाउनुपर्छ भन्ने मेरो अभिप्राय।